पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। सबैको मन राख्न सकिन्न चाहेर पनि, सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, माया लाउनेहरूले मन कति बिगार्छन् होला। भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। केही भएको छैन, आफूलाई विश्वास गर्नुहोस्। केही भएको छैन, आफूलाई विश्वास गर्नुहोस्। सानै आगोले घरको ढोका उगारेको छ। म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो, म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ। रोदनले कयौं पटक छातीमा मुड्की बजारेको छ। म सिद्धाउँछु अब है। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन। के गरोस् काँडाले, आफैलाई कोतर्न सक्दैन। कहिलेकाहीँ हुन्छ त्यस्तो। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, काँडाले चाहेर पनि आफूलाई कोतर्न सक्दैन। हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा, हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा, बाबाको ओठमा हाँसो किन भर्न सक्दैन? प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, आमाको पछ्यौराले यस्तो पाप गर्न सक्दैन। प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, आमाको पछ्यौराले यस्तो पाप गर्न सक्दैन। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, काँडाले चाहेर पनि आफूलाई कोतर्न सक्दैन। हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ, हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हरेक समस्याको हल समस्यामा पनि पाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। ताप सहनुपर्छ, आगो सहनुपर्छ प्रिया, ताप सहन सक्नुपर्छ, प्रहार सहनुपर्छ प्रिया। चिम्टा भनेपछि त्यही आगो समाउन सकिन्छ। ताप सहन सक्नुपर्छ, चोट सहन सक्नुपर्छ प्रिया, चिम्टा भनेपछि त्यही आगो समाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ? मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ? हस्, जम्मा दुईवटा सुनाउँछु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, जब बाँधमा आउँछ छेक्दैन। अप्ठ्यारोमा कसैले साथ दिँदैन प्रिया। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। आफ्नाहरू नै त रहेछन् आफ्नो बाटो छेक्ने। आमा आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। आमा आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? विशेष गरी यो त राजनीति क्षेत्रमै बढी हुन्छ। लाग्ने त 15,000 जति हो, म तपाईँलाई 5 जतिमा गरिदिउँला, भनिदिउँला भन्यो। लाग्ने 200-400 हुँदो रहेछ, खाइदिने 5,000 हो रहेछ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मलाई यो नेपालको हाम्रो माटोको त्यही हो है वास्तविकता। अहिले माया पिरतीका कुरा सुनाइयो, यहाँ माया गर्नलाई पनि विदेश जानुपर्छ। साँच्ची भनेको त्यस्तो भइसकेको छ देश। तपाईँले कसैलाई प्रेम बचाइराख्नु पर्यो भने तपाईँले विदेशै जानुपर्छ। तपाईँ राम्रो देश पुग्नु भएन भने उस्तै परे प्रेम पनि बाँच्दैन यहाँ। अब घरबार गरेर नाति नातिना भइसकेका नेताहरूलाई यो के चिन्ता भयो र? यहाँ त प्रेम बचाउन पनि धौधौ छ। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। कसैका लागि नमरौँ, कोही खुसी हुँदैन। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। मर्ने निर्णय गर्दाखेरि पनि ऊ मुस्कुराउँदैन, भने बेला मरिनस् भन्छ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। मलाई मात्र होइन, यो संसारमा पर्ने पीडा एक थरीलाई। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। रुवाउने नै काम हो भने जन्मिँदै गरेको बच्चो रोए कति खुसी हुन्छन् मान्छे। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा लगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। दुई सेर भनेर हिँडे। दिनुहुन्थ्यो काललाई पनि घुस, कालले पनि घुस खान्थ्यो भने तपाईँ हामी यति पनि हुन्थेनौँ यहाँ। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ। तिमी के सोध्छौ, के तिमी र म छुट्टिन सकिन्न? आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोध्छौ, के तिमी र म छुट्टिन सकिन्न? हस्, धेरै धेरै आभार जति सुनिदिनु भयो। रहेछ तपाईँहरूकै प्रेम रहेछ भने केही छैन, थाके पनि आफ्नाहरूको अगाडि आफ्नाहरू खुसी हुन्छन् भने न बालाई थकाइ लाग्छ न आमालाई थकाइ लाग्छ। कोही खुसी हुन्छ भने थाक्ने कुरा पनि भएन। यति बेला भने तपाईँको सुन्दर चित्रलाई म आँखाको फ्रेममा लिएर जान्छु। मोबाइलको मेमोरी डिलिट जस्तो हुँदैन, त्यहीमाथि अलिकति कोमल हृदय लिएर आएको छु। म यो धनगढीको यो चित्र चाहिँ जान्छ है, अरू धनगढी मैले लैजान सकौँला नसकौँला, तर म यहाँबाट गोर्खा फर्किँदा के लिएर धनगढी के हो भन्यो भने त मैले ठ्याक्कै देख्ने र सम्झने यही नै हो। मुसु मुसु हाँसिराखेकै तपाईँहरूलाई देख्ने हो। जीवनको अन्तिम क्षणसम्म म मेरा छोराछोरीलाई पनि सुनाउनेछु, बाबु म धनगढी पुगेको थिएँ, त्यहाँका व्यक्तित्वहरूले दुःखलाई यसरी सुन्नुहुन्छ, देशलाई यसरी सुन्नुहुन्छ भनेर। लायन्सलाई धेरै धेरै आभार। करिब एक शताब्दी हुन लाग्यो होला राज्यको स्वतन्त्रताका र राज्य हितका लागि काम गरिराखेको। तपाईँहरूले उभिने मौका दिनुभयो। सिधिमिधि मान्छेहरूले यहाँ अर्कोलाई उभिन दिँदैनन्। तपाईँहरू यसै महान हुनुहुन्छ किनकि तपाईँहरूले उभिन दिनुभयो। यो देश अब उभिन नदिने भइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ, राजनीतिक परिवेश हेरिराख्नु भएको छ। एउटा उभिन लाग्यो भने त्यसलाई लडाइहाल्छन्, केही छैन, सकुन्जेल लडाउने हो, देश नलडाइने हुन्थ्यो। हस्, तपाईँ हामी सबैको अनुहारमा खुसी आइराखोस्, टाढा नहोस्। अरू आफन्त टाढा भए पनि खुसी चाहिँ तपाईँहरूसँग टाढा कहिले नहोस्। हस्, धेरै धेरै आभार। म सम्झिराख्नेछु।
सबैजनाले जोरदार तालीबाट सम्मान गर्नुहुन्छ।